सो गुड मर्निङ गाइज, के छ साथीहरू, सबैजना सन्चै होला? म नि एकदम सन्चै छु। आज चाहिँ म अलिकति ढिलो भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ लगभग 10 बजेर 50 मिनट गइसक्यो, 11 बज्न लाग्यो। म चाहिँ यहाँ ढुङ्गा बिहानै फुटाएर म चाहिँ यहाँ खाना पकाउँदैछु। खाना खाने टाइम भएर खाना पकाउँदैछु। खाना नै पाक्न लागिरहेछ साथीहरू। तरकारी चाहिँ यहाँ पाक्न लागिसकेको छ, भर्खर उम्लिरहेछ। तरकारी चाहिँ यस्तै छ, भटमास भयो, भटमास भुटेको, आलु, अनि त्यसपछि करेला, अनि त्यसपछि यो भनौँ के अरे करेला, आलु अनि भटमास भुटेको त्यस्तै छ। अनि तरकारी चाहिँ यस्तै छ, पाक्न लागिसकेको छ। तरकारी नि पुरा छ, यस्तै छ। अब बाहिर हो अलिकति हावा चलेर अलिकति खाना पाक्न अलिकति ढिलो भइरहेछ। भात चाहिँ यहाँ पाकिसकेछ। अन्डा पनि हालेको, अन्डा पनि 4 दाना अन्डा नै हालेको, अन्डा नि एक क्रेट लिएको थियो, सबै अन्डा पनि सकेछ। अब साथीहरू चाहिँ माथि छन् ढुङ्गा फुटाउँदै अझै पनि। अब तरकारी पाकेपछि चाहिँ साथीहरूलाई यहाँ खानाको लागि बोलाउनु छु म। यस्तै छ गाउँघर। म चाहिँ तपाईँहरूलाई हाम्रो काम देखाउँदैछु आज। हाम्रो काम चाहिँ अलिकति माथि हो, नजिकै हो काममा। यहाँ चाहिँ ठुलो ढुङ्गा छ, लगभग आज 6 दिन जति भयो आज हामी यो ढुङ्गा फुटाएको। साथीहरू, म चाहिँ तपाईँहरूलाई हाम्रो काम चाहिँ देखाउँदैछु। यता चाहिँ साथीहरू छन्, यहाँ पुरा फुटाइरहेको छन् साथीहरू। म नि तपाईँहरूलाई माथि काम देखाउँदैछु। यस्तो छ बाटो। यहाँ चाहिँ हाम्रो काम हो। यो चाहिँ सबै एउटै ढुङ्गाको यत्रो निस्केको ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साथीहरूलाई धमाधम काम गरिरहेछन्।
हाँगो गएर।
देख्न सक्नुहुन्छ, यो सबै एउटै ढुङ्गाको, यत्रो ठुलो ढुङ्गा थियो यहाँ चाहिँ। यो सबै एउटै ढुङ्गाको हो। यो चाहिँ यत्रो यत्रो अग्लो थियो होइन ढुङ्गा, यत्रो यत्रो ढुङ्गा थियो। त्यो चाहिँ हामी चाहिँ फुटाउँदै फुटाउँदै अब अन्तिम अन्तिम छ। आज चाहिँ यो ढुङ्गालाई सकाउने हाम्रो प्लान छ। साथीहरू धमाधम मर्मत गरिरहेछ, खटिरहेछन् साथीहरू। अब हाम्रो खाना नि पाक्न लागिरहेछ। अब सायद खाना पाकेर मात्रै हामी खाना खाएर मात्रै आउँछौँ होला। उहाँ चाहिँ हाम्रो नाइके साहब हुनुहुन्छ यता रातो जर्सीमा। यो नि है खाना पिया हो। यो चाहिँ भर्खर भर्खर निर्माण भएको हो, लगभग 2-3 वर्ष जति भयो होला यो स्कुल भएको। अब यहाँ आउँदैछ भवन, त्यही भएर निर्माणको लागि यहाँ चाहिँ भवनको यहाँ चाहिँ जग भनौँ न, गरेटी भनौँ, त्यही भएर यहाँ ढुङ्गा निकाल्नै पर्ने भयो, ठुलो ढुङ्गा। यहाँ चाहिँ 2 कोठे भवन आउँदैछ, यता चाहिँ 3 कोठे भवन। यो चाहिँ पहिला दुई वर्ष अगाडि बनाएको भवन हो। यहाँबाट चाहिँ अलिकति राम्रै हिमालहरू देखिन्थ्यो होइन। आज चाहिँ अलिकति मौसम नि धुम्म धुम्म छ। यो चाहिँ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 8 अमराज भन्ने ठाउँमा हो। यो चाहिँ आज अलिकति मौसम धुम्म धुम्म भएर अलिकति हिमालहरू पनि देखिँदैन हिमाल पनि। अरू बेला चाहिँ अलिकति हिमालहरू पनि पुरै देखिन्छ यहाँबाट। सो हाम्रो खानाहरू चाहिँ पाकिसकेर पनि हामी चाहिँ खाँदैछौँ। खाना चाहिँ यस्तै छ। यहाँ साथीहरू धमाधम खाँदैछन् साथीहरू पनि। अरुण भाइ केही बोल्नुहोस्।
कस्तो भइरहेछ
के?
यो ढुङ्गा? के निस्किला जस्तो छ? आज हामीलाई सकिन्छ त यो ढुङ्गा?
नर्भस फिल भइरहेछ।
पुरा साथीहरूले हानेको हानै छन्, पुरा हातहरू कामिरहेछ पुरा।
लामा।
ल
ठिक्क या हुन्छ यो।
भन।
ए छिनो मुनि। ए
गएको रहेछ।
सिलाम्फले रहेछ सेतो बासुमी कामसँग प्याउँदो रहेछ।
अब चाहिँ अन्जा
सिलाम्फले।
बढी सेक्यो होला मेमाले।
ए होइ लु अब चाहिँ ब्रासिङ गरेर बाङ्गे।
है।
सिनोको रुखलाई दौरन
सिनोको
यति
ओ या को
ए मुसिनाली
भिडियो कल
भिडियो
ए नडा उठ्यो रे yak रहेछ म अरू
नो खले नर्छ अर्को बोला अर्को खले नर्छ
सो साथीहरू, हामी चाहिँ फाइनल्ली ड्युटीहरू सकेर पनि हामी चाहिँ घरतिर जाँदैछौँ। हाम्रो ड्युटी चाहिँ 5:30 सम्म हो। 5:30 भएर पनि हामी चियाहरू खाजाहरू खाएर घरतिर जाँदैछौँ। साथीहरू चाहिँ अगाडि छ। मेरो चाहिँ भन्नुपर्दा यहाँ यस्तो भएको छ कि आज यस्तो काटेको छ, यहाँ पनि काटेको छ अनि घुँडामा पनि काटेको छ क्या मेरो हात आज। के गर्नु, त्यस्तै हो, दशा लागेर अलिकति ढुङ्गा चुटेर आएर यस्तोमा काट्यो मेरो चाहिँ हात। अनि हाम्रो तिन भाइ साथीहरू चाहिँ तल जाँदैछन् पुरा। अब हामी फेरि भोलि बिहान 7 बजे फेरि यहाँ भेट्नुपर्नेछौँ। आज चाहिँ हामी यति नै। यता हाम्रो उस पनि छ, उता भतिज पनि हुनुहुन्छ यतातिर वस्तुहरू। यो चाहिँ हाम्रो राष्ट्रिय फुल लाली गुराँस, यहाँ चाहिँ फुलेर पनि ढकमक्क भइसकेको छ। अनि यो चाहिँ बाटैमा पुरा लाली गुराँस छ। यता तलतिर चाहिँ पुरा, यता चाहिँ रोड हो, पसल घरहरू यतातिर चाहिँ छन्। हाम्रो घर चाहिँ अलिकति यता साइडमा पर्छ। यो चाहिँ अङ्कलहरूको घर भयो। अनि सो साथीहरू, भिडियोलाई मनपर्छ भने सबैजनालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, एउटा छोटो कमेन्ट नै गर्न नभुल्नुहोला। आजलाई चाहिँ भिडियो यही म एन्ड गर्न चाहन्छु। भोलि अर्को भिडियोमा भेट्नेछौँ हामी।